यो 10 वर्षपछि फेरि रेशम फिलिलीले भूकम्प ल्याउँछ कि ल्याउँदैन? सर नमस्कार।
मेरो नाम कामेश्वर चौरसिया हो। 10 वर्ष अघि भूकम्प आएको थियो हाम्रो केसमा। तपाईँले यो क्रेडिट दिन चाहनुहुन्छ भने म भगवान्लाई साक्षी राखेर तपाईँलाई आशीर्वाद दिन चाहन्छु। त्यो बेला अरू अरू फिल्म पनि रिलिज भएको थियो, त सरले हजुरले हाम्रो मात्रै नाम लिनुभयो, धेरै खुसी।
ए तपाईँहरूकै प्रेसमिट हो त्यही भएर, तपाईँहरूकै प्रेसमिट छ नि त्यही भएर तपाईँको नाम लिएको।
हजुर सर, हौ thank you sir. अर्को
डिरेक्टर साहबले दिनु न, डिरेक्टर साहबलाई यो फिल्म 10 वर्षपछि यसको सिक्वेल वा सिरिज किन बनाउन आवश्यक रह्यो?
सिक्वेल सर, हजुरले भन्नुभएको सिक्वेल कमाइ खाने भाँडो होला, सक्सेस भएर नै मान्छे अडियन्सले श्रोता हाम्रो भगवान्ले मन पराइदिएर नै सिक्वेन्स बनाउने आँट आउँछ जस्तो लाग्छ मेकरहरूलाई पनि। तर हाम्रो केसमा त्यस्तो भएन, हामीले पैसा कमाएनौँ, वानबाट पैसा कमाएनौँ, होइन दाइ? होइन, अब फेरि पारिश्रमिक पनि अब के पाउनु भने त्यो पनि भुइँचालोमा हामीले खर्च गरेका थियौँ त्यसमा, होइन? अनि जे त्यो भयो। अनि सर फेरि भुइँचालोको नाम नलिदिनु होला, अब डर लाग्छ हामीलाई।
बक्स अफिसमा त भुइँचालो ल्याउन पाइन्छ, बक्स अफिसमा चाहिँ।
यसरी त भन्न पाइन्छ सर, सरको मुखमा सरस्वतीको बास होस्, यो चाहिँ यसरी भन्न पाइयो सर। Thank you very much.
Director साहब तपाईँको लागि अब तपाईँ नयाँ, यो पहिलाको रेशम फिलिली निकै चर्चित पनि भयो, 10 वर्षपछि फेरि रेशम फिलिली मैले डाइरेक्टर साहबलाई दिनु न माइक एकचोटि।
उहाँ अलिकति शर्मिन्दा, के अरे शर्मिन्दा महसुस, शर्मिन्दगी महसुस गर्नु,
यो फिल्म किन बनाउन आवश्यक रह्यो 10 वर्षपछि, यसको सिरिज वा सिक्वेल?
एकचोटि फेरि भनिदिनुहोस् त।
सिरिज वा सिक्वेल 10 वर्षपछि फेरि बनाउन आवश्यकता किन देख्नुभयो र बनाउनु भयो भनेको?
मलाई कमब्याक गर्नको लागि।
कामेश्वर चौरसियालाई कमब्याक चाहिएको थियो त्यही भएर। यस्तो कहानी चाहिँ हामीले धेरै अगाडि नै रेडी गरेको थियौँ, तर बाइचान्स हाम्रो अरू प्रोजेक्ट्सहरू नै जुधिरहेको भएर चाहिँ अलिकति लेट पनि भयो। र कहानी नै बुन्दै गर्दाखेरि चाहिँ अब यो चाहिँ हामीले सिक्वलै पहिल्यै प्लान गरेको हो, खास यो अलिकति लेट भएको हाम्रो आउनलाई चाहिँ होइन, तर पहिलेदेखि नै प्लान गरेर पहिलेदेखि नै बनाउने प्लान थियो। र कहानी पनि फिलिली भन्ने बित्तिकै घुम्ने र घुमाउनेहरूको कथा जस्तो लाग्छ मलाई होइन। सो त्यो चाहिँ ठ्याक्क म्याच पनि भएको र हाम्रो प्रोजेक्ट पनि लाइनअप त्यही अनुसार भएको भएर चाहिँ बनायौँ हामीले फेरि यो।
ओके, विनय दाई बोलिदिउँ न केही, जस्तो त्यो बेलाको रेशम फिलिली यो बेलाको फेरि रेशम फिलिली कन्टेन्टमा के डिफ्रेन्स छ? गीत त उस्तै उस्तै खालको आयो होइन, के चाहिँ फरक छ यो?
अब यसलाई हामीले न्यू कम्पोजिसन गरेर हामीले अप्रोच गरेका थिएनौँ कालीलाई होइन। हामीले मोरलेस यसको सिक्वल भन्दा पनि यसको रिक्रिएट गर्नु खोजेको हो। सो रिक्रिएसनमा मलाई जहाँसम्म लाग्छ होल कम्पोजिसन नै चेन्ज हुँदैन होइन, त्यसमा एलिमेन्ट्सहरू एड अन गरिन्छ र अहिलेको जेनजी जेनेरेसन भन्छौँ नि हामी, उहाँहरूलाई नै टार्गेट गरेर यसलाई हुन्छ नि अर्को नयाँ जालमा फेरि जालमा भनेर हामीले एउटा त्यही भर्जन सम्झ्यौँ होइन। अब कुनै पनि स्पेसिफिक जेनेरेसनलाई तोक्नु खोजे त होइन, त्यो बेटरमेन्टको लागि हामीले गरे हो। सिमिलर त हुन नै पर्छ, त्यो म्यान्डेटरी एउटा स्ट्रेचै हो होइन। सो त्यही हो, उस्तै उस्तै भएकै नै राम्रो लाग्छ हामीलाई पनि होइन।
कन्टेन्ट चाहिँ पहिलाको भन्दा टोटली फरक छ। हामीले पहिलाको क्यारेक्टर्सहरू उठाएको छौँ, पहिलाको नोस्टाल्जिया उठाएको छौँ। कन्टेन्ट चाहिँ डेफिनेटली सबै 100% नै नयाँ छ र तपाईँहरूले इन्जोय गर्नुहुन्छ नयाँ कन्टेन्ट पनि।
अब यसपटक नायिका चेन्ज हुनुभएको छ, सुपुष्पाजीको ठाउँ सुपुष्पाजी आउनुभयो, मेनुकाजी हुनुहुन्न। यो चाहिँ सुपुष्पाजी चाहिँ तपाईँ चाहिँ यो फिल्मको स्टोरीको कथाले मागेर आउनुभयो कि घरको फिल्म भएर?
मैले मागेर आउनुभयो।
Thank you Niraj. अब कस्तो कुरा हो भन्दा होइन दाइ, यो चाहिँ पहिला पनि गरेर आएको मुभीहरूमा चाहिँ कस्तो हुन्थ्यो भन्दा मेरो कन्सियस डिसिजन हुन्थ्यो कि त्यो चाहिँ मलाई कसैले गर नगर भनेर गरेको फिल्महरू थिएन होइन। मलाई लिड रोलमा सिङ्गल लिड हजुरहरूको नजरमा त्यस्तो नआएको पनि होइन, तर मैले गर्न चाहिनँ होइन। यो फिल्ममा चाहिँ अब प्रडक्सन हाउस के कुरा गर्नुभयो तपाईँले, मेरो प्रडक्सन हाउस भएर आउनुभयो जस्तो कुरा गर्नुभयो, त्यसमा चाहिँ कुरा के हो भन्दा होइन, यति कुरामा चाहिँ म प्राउड फिल गर्छु कि मेरो हस्बेन्ड एकदमै इन्टेलेक्चुअल मान्छे हो। उहाँलाई सिनेमाको बारेमा चाहिँ एकदमै डिप अन्डरस्ट्यान्डिङ भएको मान्छे हो र दुईजना निरजजी पनि त्यस्तै हुनुहुन्छ र दुईजनाले कास्ट गरेको कुनै पनि क्यारेक्टर कास्ट गरेको चाहिँ रङ हुँदैन। त्यति कुरामा म ढुक्क छु, हजुरहरू पनि ढुक्क हुनुहोस्।
तर यसो भन्दै गर्दाखेरि चाहिँ तपाईँहरूको जस्तो अगाडि
अडिसन पनि दिएको है,
त्यो त राम्रो चिज हो। तपाईँहरूको अगाडिको गीत एकदमै एभरेज गयो, पोस्टर पनि ठिकठाक भयो, त्यो भएर यो गीतलाई तपाईँहरूले चाहिँ एकदम फिल्मको मेन अस्त्र मानिरहनु भएको छ अरे हो।
अस्त्र त जे कन्टेन्ट फाल्यो त्यो सबै अस्त्र नै हो नि दाइ, राम्रै होस् भनेरै फाल्ने हो नि त हामीले त कन्टेन्टहरू त सबैजनाले, not just हाम्रो मात्र मुभीले होइन होला, अरूहरू पनि मुभीमा टिजर फाल्दै हुनुहुन्छ होइन, कसैले कसैले के फाल्नुहुन्छ, पोस्टर फाल्नुहुन्छ, त्यो त सबै मार्केटिङ स्ट्राटेजी नै हो नि होइन।
हाम्रो प्रोड्युसर साहब त्यहाँ हुनुहुन्न, नत्र प्रोड्युसर साहबलाई सोध्नुहुन्थ्यो अलिकति होइन।
उहाँ
कस्तो राम्रो गरी अगाडि त्यो गाडी लिएर आएर होइन, त्यो म्याजिक सटहरू खेलेर शक्तिमान बनाएको छ नि त हिरोलाई। त्यो हिरोइनको इन्ट्रोडक्सनमा जसरी गाडी देखाउनु पर्थ्यो नि, त्यसरी किन देखाएन? कोरियोग्राफरले पनि जवाफ दिनु होला, समग्र टिमले जवाफ दिनु होला। त्यो गाडीको त अर्थै भएन नि त्यहाँनिर, त्यस्तो राम्रो गाडी राखेको छ होइन, प्रप्सको भ्यालु पनि त गर्नु पऱ्यो नि त होइन र? किन त्यो खालको देखाइ किन देखाइएन कि?
अब योभन्दा बढी देखाइदिएको भए फेरि प्रड्युसरकै गल्ती हुन्थ्यो कि, प्रड्युसरले आफ्नो बुढीलाई देखायो भन्थ्यो कि, त्यही भएर भन्नु भाइ गाह्रो छ यार फिल्म बनाउन, धेरै गाह्रो छ,
होइन, फिल्म बनाउन गाह्रो त हुँदैन, श्रीमतीलाई लिएर फिल्म बनाउन चाहिँ गाह्रो हुन्छ।
धेरै इजी। त्यो चाहिँ हो एकदमै। अब म फेरि श्रीमतीलाई नलिकन बनाउँदा फेरि पनि मलाई प्रश्न आउँछ कि घरमा बुढी हिरोइन हुँदा हुँदै किन अर्को लिनुभयो? गाह्रो छ।
त्यस्तो त केही भएन, ओभरअल गीत राम्रो थियो होइन। मलाई नै अब हुन त मलाई राम्रो देखाइयोस् भन्ने थियो, मलाई मन परेको थियो गीत, त्यही भएर त्यो अगाडिको त्यस्तो मलाई खासै उ भएन अनुपजी।
ग्रान्ड इन्ट्री नै गर्ने प्लानिङ थियो मेरो चाहिँ स्पेसली होइन, तर हामीलाई घामले चाहिँ साथ नदियो क्या त्यो दिन। ठ्याक्कै घाम डुब्दियो, त्यसपछि त्यो सर्ट लिन पाएन। अनि यो चाहिँ म्यानेजेबल सर्ट हो, बट I think still पनि जस्टिफाई चाहिँ भएको छ। मैले हिजो एडिट गर्दाखेरि पनि रौनकजीलाई पनि भन्दै थिएँ, उहाँलाई त्यो काउबोयको सर्ट प्लस एन्टायर भिडियोमा चाहिँ फरेनर एक्ट्रेसहरू जस्तो देखिनु भएको छ है भनेर मैले भनि पनि रहेको थिएँ। सो ग्रान्ड इन्ट्री त उहाँको छँदैछ जस्तो लाग्छ है मलाई त्यो throughout the whole song. Thank you. घामले सताएर गीतमै भनिरहेको छ नि त, घामले मलाई सतायो।
कुरा यही नै हो कि हाम्रो कन्टेन्टलाई सपोर्ट गरिदिनुहोस् होइन, राम्ररी यसलाई प्रमोट गरिदिनुहोस् तपाईँहरूको पक्षबाट, राम्रो लागे नराम्रो लागे। सो त्यही नै हो, जेन्युन फिडब्याक दिनुहोस्। र फेरि रेशम फिलिली फागुन 14 गते, 26 February 2025. We'll see you at the theaters. Thank you very much and cheers, guys.